नमस्ते अनि सम्पूर्ण श्रोता तथा दर्शकगणहरूमा म गोविन्द गोविन्दको तर्फबाट हार्दिक न्यानो न्यानो माया छ। दर्शकवृन्द, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। म निरन्तर रूपमा कविता कथाहरू लिएर तपाईहरूमाझ आउने प्रयास गर्नेछु। आजको श्रृङ्खलामा म तपाईहरूलाई विवाहित हुँ अझै प्रेम मेरो पुरानो प्रेमीलाई शीर्षकको कथा सुनाउनेछु। यो कथा जुनी भण्डारीले लेख्नुभएको हो। मामु हेर्नुहोस् त, यो त मलाई पनि फिट हुने रहेछ। सायराले आफ्नी आमाको दराज सङ्ग्रहालयबाट एउटा रातो सिल्कको कुर्ता निकाल्दै ऐना अगाडि उभिएर भन्छे, यो कुर्ता किन्दा मेरो वेट त्यस्तै 40 केजी जतिको थियो होला। त्यो बेला मेरा प्राय साथीहरूले फोटो खिच्नको लागि भए पनि यो कुर्ता लगाएर रहर मेटेका थिए। उषाले छोरीतर्फ हेरेर मुस्कुराउँदै भन्छे, आज आमा छोरी मिलेर उषाको पुरानो सामान र लुगाहरू सुरक्षित राखिएको दराज मिलाउने कार्यक्रम छ। यो दराज कसैलाई पनि खोल्ने र हेर्ने अनुमति थिएन। आज आफ्नी 17 वर्षकी छोरीलाई भने उसले त्यो दराज सामान खोतल्ने अवसर दिएकी थिए। एक वर्ष नेपालमै बस्ने गरी छोरीलाई पनि यहाँको वातावरणसँग मजाले घुलमिल गराउने उद्देश्यले उषा अमेरिकाबाट आएकी छ। उषाले छोरीसँग आफ्ना सबै भावनाहरू साटासाट गर्छे। विगतदेखि भविष्यका योजनासम्म छोरीलाई बताएकी हुन्छे। सायराले पनि आफ्नी आमालाई आमा मात्र होइन, एक मिल्ने साथी सरह सबै कुरा सुनाउने गर्छे। उनीहरूको सम्बन्ध आमा छोरी मात्र नभएर साथी साथीको जस्तो छ। छोरीलाई एकदमै माया र स्वतन्त्रताको महसुस सधैँ गराइरहेकी हुन्छ उषाले। परिवारबाट चाहिने स्वतन्त्रता नपाउँदा कस्तो पीडा हुन्छ भन्ने कुरा आफूले विगतमा भोगेको भएर पनि उसले छोरीलाई दिने स्वतन्त्रतामा कुनै कमी गर्दिन। सायरा दराजमा पुराना सामान हेर्दै दङ्ग परिरहेकी हुन्छे। यतिकैमा उसले एउटा सानो डायरी भेटाउँछे। डायरी पल्टाउने बित्तिकै उसको नजर एउटा फोटामा पुग्छ। कालो सेतो चेक सर्ट, जिन्स प्यान्ट, कालो चस्मा लगाएको, एउटा खोलाको किनारमा ठूलो ढुङ्गामाथि बसेको त्यस्तै 18-19 वर्षको केटाको फोटो हो। फोटोको माथिपट्टि लेखिएको थियो, एउटा कथा तिम्रो मेरो पिरतीको लेखिनेछ। उदाहरण, हर प्रेमीले चोखो प्रेम देख्नेछन्। सायराले अङ्ग्रेजी मिश्रित लवजमा यो नेपाली सायरी बिस्तारै पढेर सुनाउँछे। यो सुनेर उषाको अनुहार रातो हुन्छ एकाएक। मामा, who is this gentleman? छोरीको कुरा सुनेर हत्तपत्त उषाले डायरी खोज्दै साथी हो भन्छे। It's not fair मामा। को हो के भन्नुहोस् न। छोरीले जान्न खोजेपछि उषाले छोरीतर्फ हेर्दै नहेरी सानो स्वरमा जवाब दिन्छे, सजल। ओहो, सायराले आश्चर्यजनक रूपमा दुवै हात गालामा राख्दै आँखा ठूलो बनाउँछे। आमाको हातबाट डायरी खोज्छे र फोटोलाई निकै बेरसम्म निहालिरहन्छे। ए, त्यही सजल जसले हजुरलाई बस स्टपसम्म छोड्न र लिन आउँथ्यो, त्यही पागल प्रेमी जो हजुरका लागि आफ्नो इन्जिनियरिङ पढाइ क्यान्सल गरेर फेरि आइए जोइन गरेको थियो। छोरीको कौतुलता मेट्दै उषा बोल्छे, हो त्यही सजल जसलाई मैले पहिलो पटक बसमा देख्दा नै मन पराएकी थिएँ, जसलाई दोषी बनाएर बीचमा छोडेकी थिएँ। हो, ऊ त्यही प्रेमी जसले मलाई जतिसुकै बाधा आएर पनि डटेर सामना गर्नु तिम्रो लागि भन्थ्यो। बस नहिँडिन्जेल मसँग कुरा गरेर बस्ने केटो यही हो। कलेज बाहिर मलाई जिस्काउने दैनिकी बनाएर बसेका केही बेरोजगारहरूलाई तह लगाउने त्यही हो। डायरीमा भएको सजलको फोटो निहाल्दै उषाले छोरीलाई भन्छे, त्यो बेला यसरी डायरीमा फोटोसहित सायरीहरू लेखेर दिनुलाई अटो भर्ने भनिन्थ्यो। आफ्ना साथीहरूलाई यो अटो भर्न दिइन्थ्यो र उनीहरूले सम्झना स्वरूप आफ्ना भावनाहरूसँग एउटा फोटो टाँसेर यसलाई फिर्ता गरिदिन्थे। Do you still love him मामु?
सायराले गम्भीर भावमा सोध्छे। छोरीको कुरा सुनेर हाँस्छे उषा। माया त लाग्छ नि, फेरि त्यो बेलाको माया अहिलेको जस्तो सस्तो र कच्चा पनि हुँदैन थियो। तिम्रो को साथी रे भ्यालेन्टाइन्स डे मनाउनका लागि भनेर रिलेसनमा बसेको अनि 4 महिनापछि ब्रेकअप दिएको? सौम्या, सायराले भन्छे। त्यति मात्र हो र मामु, रिजन छ नि। त्यो सुदीप अङ्कलको घर नजिकैको, उसले त एउटा केटीलाई मोबाइलमा रिचार्ज कार्डका लागि मात्र गर्लफ्रेन्ड बनाएको रे। त्यो केटीले उसको मोबाइलमा ब्यालेन्स ट्रान्सफर गरिदिने रहेछ अनि रिजन चाहिँ अर्को केटीसँग च्याट गरेर बस्दो रहेछ नि। कस्तो सेल्फिस लभर है। एकैछिन दुवै आमा छोरी खित्का छाडेर हाँस्छन्। प्रविधिको जति विकास हुँदै गयो नि, मान्छेहरू त्यति नै स्वार्थी हुन थाले, प्रविधिको दुरुपयोग गर्न थाले। हाम्रो पालामा न फोन हुन्थ्यो न च्याट हुन्थ्यो। एकजनासँग माया बसेपछि गहिरो बस्थ्यो, वर्षौँसम्म साथ नभएर पनि मनमा नै बसिरहने। अहिले जसलाई देख्यो करस रे, अनि 2-4 महिना डेट गर्यो सिद्धियो एक्स रे। उषाले मुख बिगार्दै मनको कुरा भन्छे। मामा, तर हजुरले एकपटक सजललाई भेट्नुपर्छ जस्तो लाग्छ मलाई। कि नेपाल आएको बेला उसलाई भेट्न सम्भव छैन? सायराले डराए जस्तो गरी सोध्छे। छैन, उषाले सटिक जवाब दिन्छे। I think you have to tell him truth. उसलाई हजुरले छाड्नु परेको बाध्यताबारे उसलाई पनि थाहा होस् भन्ने म चाहन्छु, सायराले सुझाव दिन्छे। छोरीको कुरा सुनेर उषा एकैछिन अतीत सम्झेर टोलाउँछे। त्यस दिन ऊ कति खुसी थिए। सजलले उसलाई मनको कुरा भनेको थियो। थाहा छ मलाई, हामी दुईसँगै जीवन बिताउने कुरा जटिल छ, तर प्रेम भनेको सङ्घर्षको अर्को नाम पनि हो। हामी एकअर्काको साथ सधैँलाई चाहन्छौँ भनेर पारिवारिक युद्ध लड्न पनि सक्नुपर्छ। त्यो युद्धमा तिमीलाई कुनै बाधा आउन दिने छैन। म एक्लै सामना गर्नेछु हरेक जटिलताहरूको। बस तिमी मेरो पक्षमा हुनुपर्छ। उसको यस्तै कुरा सुन्दै उसको बाइक पछाडि बसेर म घर गएकी थिएँ। त्यो नै सजलसँगको अन्तिम निकटता थियो मेरो। घर पुग्दा सबैजनालाई सजल र उसको सम्बन्धबारे थाहा भइसकेको थियो। आखिर एक दिन थाहा हुनु नै थियो। कति दिन पो लुक्थ्यो र सम्बन्ध लुकाएर। उषालाई घरका सबै सदस्यहरूले एउटा अपराधीलाई वकिलले जस्तै केरकार गर्छन्। उसले सबै साँचो बताउँछे। दाई कड्किन्छन्, थाहा छ तँलाई त्यो केटा कुन खानदानको हो? उसको आमालाई झुन्ड्याएर मारिएको थियो। उनीहरू सबै गुन्डागर्दी गर्ने खानदान भनेर सबैलाई थाहा छ। लुटेर मान्छे मारेर कमाएको पैसामा मोजमस्ती गर्ने मान्छे हुन् उनीहरू। राम्री केटी खोज्दै गाउँ छिर्ने, मायाको जालमा फसाउने अनि भोलि घरबन्दी बनाएर यौन धन्दा चलाउने तिनीहरूको पेसा हो। मसँग सबै प्रमाण छ। मेरो साथी पुलिसमा छ। त्यो केटालाई इन्काउन्टर गरिदिने आदेश दिन पनि सक्छ उसले। यदि सजललाई बचाउने हो भने तैँले आजैदेखि छोडिदे उसलाई, नत्र तेरो सजल मारिनेछ इन्काउन्टरमा। दाजुको कुरा सुनेपछि उषाका आँखाबाट आँसुका धाराहरू बग्न थाले। शरीर काप्न थाल्यो। हात खुट्टा गलेर ऊ थचक्क भुइँमा बसी। ऊ केही बोल्न सकिरहेकी थिइन। दाजु फेरि गर्जिए, भन, उसलाई छोड्छेस् कि इन्काउन्टर गर्न पठाउँ? उषा त्यति धेरै परिपक्व भइसकेकी पनि थिइन। त्यो उमेरमा शीघ्र निर्णय लिन सक्ने क्षमता पनि हुँदैन। कसैलाई बिना कारण इन्काउन्टर गर्ने कुरा पत्याइहाल्नु पर्ने पनि थिएन। त्यो त सजलसँग बहिनीलाई छुटाउनका लागि दाजुले दिएको धम्की थियो। तर त्यो उमेर यति धेरै कुरा बुझ्ने परिपक्व दिमाग कहाँ हुन्छ र? उसले डर र धम्कीका कारण आखिर सजललाई छाड्ने निर्णय गर्छे। सजलको इन्काउन्टर सहनुभन्दा त बरु उसँग टाढा हुनु नै सहन्छु भन्ने सोचे। मलाई अन्तिम पटक सजलसँग भेट्न दिनुहोस्, म केही कुरा गर्दिनँ, मात्र मबाट टाढा जाऊ भनेर फर्किनेछु, विश्वास गर्नुहोस्। उषाले दाजुलाई आग्रह गर्छे। दाजुले सहमति दिन्छन्। अर्को दिन दाजुकै निगरानीमा उषाले सजललाई अन्तिम विदाई गरेर फर्किन्छे। अन्तिम पटक सजलले भनेको थियो, तिमीलाई पर्खिरहनेछु म बाँचुन्जेल। अझै पनि याद छ उसलाई छुट्ने बेलामा आँसु भरिएका सजलका आँखाहरू। कहिलेकाहीँ लाग्थ्यो सहारा बन्धन नाता सम्बन्ध तोडेर दौडिएर जाउँ सजलको अँगालोमा। कतिपटक उसको यादमा सिद्ध्याइदिउँ कि आफैलाई जस्तो पनि सोच आउँथ्यो। साथीहरूले भन्ने गर्थे, तैँले सजल जस्तो माया गर्ने मान्छेलाई गुमाएर गलत गरिस्। सजलको मिल्ने साथी उमेशले एक दिन बजारमा उषालाई भेटेर भनेको थियो, तिमीले के गरेको यो? सजलको हालत कस्तो छ बुझेकी छौ? ऊ खाना पनि खाँदैन, कोठाबाट बाहिर पनि निस्कदैन, कसैसँग कुरा पनि गर्दैन। उसको आमालाई हत्या गरेको भन्ने गलत आरोप लगाएछौ तिमीले। उसको बुबा राजनीतिज्ञ हुनुहुन्थ्यो, घर बाहिर हिँडिरहनु पर्थ्यो। हो, आमालाई घरमा टचर थियो, नेपाली मुलुकको भनेर हेला गरिन्थ्यो। माइतीबाट पनि अर्को जातसँग गएकी भनेर तिरस्कार गरिएको थियो। तर सजलको बुबा बिस्तारै काठमाडौँमा घर किनेर सजल र उसकी आमालाई उतै लैजाने तयारी गर्दा गर्दै त्यस्तो घटना घटेको हो। सजलकी आमा डिप्रेसनको शिकार हुनुहुन्थ्यो, आत्महत्या गर्नुभयो। तर राजनीतिमा कमजोर देखाउनका लागि सजलको परिवारलाई हत्यारा भनेर आरोप लगाइयो। कानुनले हत्याको कुनै प्रमाण निकाल्न सकेन र समाजले दोषी बनायो। उमेशको कुरा सुनेपछि उषाले खरो जवाब दिएकी थिए, कसैलाई आत्महत्या गर्ने सम्मको अवस्था पुर्याउनु पनि हत्या बराबर त हो नि। मैले बिर्सिसकेँ सजललाई, अब उसले मेरो बाटो हेरेर बस्नु व्यर्थ हुनेछ भनिदिनु। मामु, कहाँ टोलाउनु भएको? सायराको आवाजबाट म झसङ्ग हुँदै उषाले फेरि अतीततर्फ फर्किन्छे। सायराले अझै पनि सजलसँग भेट्नुहोस् न एकपटक भनेर जिद्दी गरिरहन्छे। नो बेबी, अब सजललाई भेटेर मैले तिम्रो बाबालाई चिट गर्न चाहन्न। उसले अझै पनि विवाह गरेको छैन। मेरो यादलाई साथी बनाएर जीवनमा अगाडि बढेको छ ऊ। केही दिन अघि उमेशसँग च्याट भएको थियो मेरो। सजलको त फेसबुक अकाउन्ट पनि छैन, ऊ ट्विटर, इन्स्टा कतै पनि छैन। उसलाई मैले फेरि भेटेर सुकेको घाउ कोट्याउन चाहन्न, माया गर्छु उसलाई, अझै पनि उसको खुसी चाहन्छु। ऊ मेरो एक्स, भूतपूर्व प्रेमी होइन, ऊ अझै पनि मेरो प्रेमी नै हो। म 42 वर्षको विवाहित नारी हुँ, 17 वर्षकी एक छोरीकी आमा हुँ। म सजललाई अझै प्रेम गर्छु, तर उसलाई प्रेम गर्दैमा मैले मेरो श्रीमानलाई गर्ने प्रेममा कुनै कमी हुँदैन। म मेरो वैवाहिक जीवनमा नकारात्मक असर पर्ने कुनै काम गर्दिनँ, तर म अझै पनि मेरो पुरानो प्रेमीलाई प्रेम गर्छु। उसलाई नभेटिकन, उसँग नबोलिकन मलाई उसँग भेट्नका लागि जोड नगर छोरी। सायराले आफ्नी आमालाई अङ्गालो हाल्छे। So sweet of you Muma, love you so much.